रूपमा हैन आफ्नो अब गाउँ टोलदेखि लिएर अब अलिकता सङ्गठनमा पनि हामीले ध्यान दिइरहेछौँ।
हजुर।
अब निकट भविष्यमा अब महाधिवेशन पनि आउँछ, अब फेरि चुनाव आउँछ, त्यसको साथसाथै अब जनताका अहिले समसामयिक विषयवस्तु हैन सवालहरू चाहिँ अलिकति आवाज उठाइरहेछौँ।
अह। उहुँ,
अब हाम्रा अध्यक्षज्यू माननीय राजेन्द्र लिङ्गदेन लगायत अन्य सभासदहरूले चाहिँ संसदमा पनि एकदम बुलन्द रूपमा आवाजहरू उठाइरहनु भएको छ।
उहुँ,
अब अहिले भइरहेको विकृति विसङ्गतिदेखि सरकारले जे गर्नु पर्थ्यो देश र जनताको लागि, राष्ट्र राष्ट्रियताको लागि हैन, राष्ट्रिय अखण्डता बचाउन जे गर्नु पर्थ्यो, जे सोचेको थियो जनताले, त्यो चाहिँ भइरहेको छैन हैन।
उहुँ, उहुँ।
अनि त्यो कारणले गर्दा त्यसलाई खबरदारीहरू गर्ने कामहरू चाहिँ राप्रपाले गरिरहेको।
अह। तपाईँहरूले यो सरकारलाई समर्थन गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ, के छ?
हजुर
यो सरकारप्रति तपाईँहरूको समर्थन छ कि खबरदारी छ?
होइन, हाम्रो अब खबरदारी नै छ हैन।
अह।
अब कहिले को को मिलेर गठबन्धन गरेर सरकार बनाउने, चुनावमा त्यसरी जाने, सही र एउटा राम्रो मान्छे आउन पाएको छैन हैन। उनीहरूको एजेन्डै अर्कै हैन। उनीहरू अब एउटा गणतन्त्रमै बसेर यसलाई नै फलाउने फुलाउने भन्नेमा छ जुन अहिले भएका ठुला दलहरू।
हजुर।
तर राप्रपा चाहिँ यस्तो पार्टी हो कि एकदम पृथक छ कि हैन, यी पार्टीभन्दा पृथक छ।
ए।
हाम्रो एजेन्डै अर्कै छ हैन। नेपालमा चाहिँ राजासहितको हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता चाहिँ देशको लागि अब एकदम अभिशाप घाँडो भयो, यसलाई यो पनि फ्याल्न रहनु हुँदैन भन्ने जुन छ नि हैन, एउटा देशको अखण्ड सार्वभौम सत्ता र राष्ट्रियता जोगाउनको लागि हामीलाई चाहिँ एउटा अभिभावकत्व चाहिन्छ हैन।
हजुर।
त्यो भनेको यो देशको लागि चाहिँ राजा हो र विश्वमा एकमात्र हिन्दू राष्ट्र छ, त्यसैले हिन्दू अधिराज्यसहितको राष्ट्र संस्था चाहिँ राप्रपाको मूल एजेन्डा हो हैन।
अँ। अँ।
यसमै टेकेर हाम्रो स्थापना पनि यसैमा भएको, अहिलेसम्म हामी यसैमै छौँ, हामीमा परिवर्तन विचलित छैन, हाम्रो एजेन्डामै अब यसैमा अडिग भइरहेछौँ।
विचलित हुनु भएन तपाईँहरू, हराउनु भएको छैन आफ्नो एजेन्डाबाट?
त्यो कारण हाम्रो एजेन्डासँग मिल्दैन अनि संविधान संशोधन हुनु पर्यो भन्दा नि देश र जनताको हितमा चाहिँ राप्रपा चाहिँ सधैँ उभिएको हो र सधैँ उभिने छ।
अह।
त्यो हाम्रो एजेन्डै एउटा एकदम के राष्ट्रवादी राष्ट्र राष्ट्रियता र
अह। तर राम्रोसँग शक्तिशाली भएर उभिन सकेन के राप्रपा, कमजोर देखियो।
होइन।
झन् नयाँ नेतृत्व, अब युवा नेतृत्व, अध्यक्षमा नयाँ नेतृत्व आइसकेपछि पार्टीले काँचुली फेर्ला होइन, माझिएला पार्टी भनेको थियो, झन् पार्टी धमिलो बन्दै गएको छ, पार्टी त्यो साइज लिन सकेन, त्यो ऊर्जा खोइ त, राप्रपाको ऊर्जा झन् आएन नि त।
अनि यस्तो नि त होइन, छैन सङ्ख्यात्मक होइन, सङ्ख्यात्मक हिसाबमा अब जनताले अहिले पहिला पहिला सुरुमा अब राम्रो थियो, बिचमा अब जुन गणतन्त्र आयो त्यसपछि हामी अलिकता स्थिर हुने, अलिकता हाम्रो अवस्था अलिकति नाजुक भयो भने अहिले यो अहिलेको निर्वाचनपछि हामी अलिकता केही होइन केही बलियो भएका छौँ।
पङ्ग्रिनु भएको छ।
हाम्रो मतलब अब सभासदहरूको सङ्ख्यादेखि लिएर होइन, नेताहरूको सङ्ख्यादेखि लिएर हरेक कुराको होइन होइन बुझाउने होइन, सुन्नु न होइन, त्यो होइन कि अब ठुलो उनीहरू पार्टीहरू मिलिजुली गरेको कारणले गर्दाखेरि हामी अलिकति ओझेलमा देखिरहेको छ के हो होइन।
यतिमै चित्त बुझाउने तपाईँको पार्टीले राप्रपाको एजेन्डा यसरी आउँछ त आउन सक्दैन नि त। ए।
भनेपछि अब उनीहरू सचिनु पर्ने हो, तर सचिने जस्तो देखिरहेको छैन के।
तर राप्रपाप्रति जनमत त जनता आकर्षित भएको पनि छैन नि त, खोइ त कहाँ छन् भने?
अब त्यही त जनता अब एक थरी छन्, अब कर्मचारी छन्, एक थरी सामान्य किसानहरू छन्, अब अलिक बोल्ने अलिकति पढे लेखेका अलिक युवा जल्दा बोल्दा जति अब देश विदेशमा पलायन छन्, अब गाउँघरमा बुढाबुढी मात्रै छन्, तिनीहरू कहाँ बोल्न आउनु, अब बच्चाहरूले कहाँ बोल्न आउनु।
हजुर। बच्चाहरू छन्।
अनि अब केही मान्छेहरू त्यही पार्टीकै त्यही सरकारकै पक्षमा कालोलाई सेतो भने पनि पत्याइदिने, सेतोलाई कालो भने पनि पत्याइदिने। के हो त मेरो कर्तव्य, के हो त? म जन्मेपछि मेरो आफ्नो लागि मात्रै नभएर देश र जनता, समाज, यहाँका संस्कार संस्कृति, हाम्रो परिवेश, हरेक कुरालाई पनि हामीले केही बनाउनुपर्छ, यसलाई पनि एउटा नमुना रूपमा बनाउनुपर्छ। हिजो हाम्रो पुर्खाले जुन बनाएको जुन थियो नि ओहो भन्ने होइन, त्यस्तो नेपाल थियो नि है। अहिले पनि त देखिरहनु भएको छ नि होइन, त्यो बेलामा बनेका 200 300 400 वर्ष अघि त्यो बेलामा जहाँ भारत त भर्खरै भएको होइन, अमेरिका जस्तो देश, बेलायत जस्ता कस्ता कस्ता देशसम्म त्यतिखेर विकसित नभएको अवस्थामा हाम्रा कला कौशलहरू हेर्नुहोस् त, लगभग 40देखि 50-55सम्म चाहिँ यति थियो।
हजुर। हजुर। अह।
गार्मेन्ट त हेर्नु, प्रत्येक घरमा गार्मेन्ट कारखाना थियो।
अह।
अब बाहिर हिँड्दाखेरि त यो त हामी तराई आयौँ मधेस आयौँ जस्तो हुन्थ्यो क्या। त्यति मधेसका युवा भाइ बहिनी बढी विशेष गरेर त्यो कारखानामा काम गर्थे मैले देख्दा देख्दै होइन।
हजुर। हजुर।
भनेपछि ती आज कहाँ छ त? कारखाना छैन, केही छैन। हरेक कुरा हामी चाइना र इन्डियामा निर्भर भइरहेछौँ होइन।
अह।
हामीले यहाँ के अरे 100 500को कुरा केही किन्यौँ भने त्यो कुरालाई बेच्यौँ भने 1000 रुपियाँ तिरेको हुन्छ होइन हामीले होइन।
हो, हजुर।
न यहाँ सियोसम्म बन्दैन होइन। बिस्कुटहरू, हर्लिक्सहरू, विवाहहरू सारा जति पनि छन् नि सामानहरू होइन, यहाँ हाम्रो कच्चा पदार्थ पहिला हामी पठाउँथ्यौँ होइन, अहिले किनेर खाएको छौँ हेर्नु। त्यस्तो छन् नेताहरू, कहाँ छोडेको छैन, राप्रपा खै छोडेको छैन, अरू पार्टीमा पनि गएको छैन, छोडेको छैन त्यस्तो
ए छन् नेताहरू छन्, राप्रपा छोड्ने लाइनमा छैनन् त्यसो। जनताले राप्रपालाई किन माया गर्ने, राप्रपालाई किन मत दिने, चुनावमा किन जिताउने, राप्रपालाई किन समर्थन गर्ने, के हुन्छ राप्रपालाई?
होइन। जनताले चाहिँ अब उसले राप्रपाले त जनताको आवाज, जनताको सवाल, देश विकास निर्माणका कुरा होइन, जनताको उत्थानका कुराहरू मतलब बढी जनतासँग केन्द्रित भएर उठाइरहेछ नि, अनि देशप्रति उठाइरहेको छ नि त्यो होइन छ। र अब यो देशलाई एउटा अभिभावकको त चाहिँदो रहेछ। यहाँ त अब कहिले कुन पार्टीको राष्ट्रपति, कहिले कुन पार्टीको राष्ट्रपति, अनि भागबन्डा हुने, एकापट्टिको एउटा पार्टीको प्रधानमन्त्री बनाउने, अनि यतिजना मन्त्री बनाउने, अनि राष्ट्रपति यो पार्टीको बनाउने, भागबन्डा भइरहेछ। तर अब राजा राज संस्था भनेको त
कति सालमा ल्याउनुहुन्छ त तपाईँहरूले, नतिजा कहिले दिनुहुन्छ त?
सबै पार्टी, सबै समूह, सबै जात जाति, धर्म, संस्कार, संस्कृतिको साझा चौतारी हो नि। त्यो साझा चौतारी भयो भने अभिभावक घरमा पनि बुढो हजुरबुवा हुनुहुन्छ भनेदेखि त्यहाँ सबैजना कन्ट्रोलमा हुन्छ नि होइन।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा चर्चा गर्नेछौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विषयमा। राप्रपाका केन्द्रीय सदस्य त्यसैगरी विभागका प्रमुख हुनुहुन्छ र हिन्दू महासंघको उहाँ प्रचार प्रसारमा पनि रहनु भएको छ। मिना सुवेदीजीलाई हामीले बोलाएका छौँ। उहाँसँग विशेष गरी राप्रपाले विगतदेखि लामो समयदेखि उठाउँदै आएको एजेन्डा भनेको हिन्दू राष्ट्रको कुरा गरेको छ, त्यसै गरी राजासहितको राज संस्थाको कुरा गरेको छ र अन्य विषयवस्तुमा पनि उसले आफ्नो वकालत गरिरहेको छ। र सँगसँगै छरेर बसेका ती राजावादीहरू एक हुनुपर्छ भनेर अभ्यास पनि गरेको थियो विगतमा, तर एकताको प्रयास त निरन्तर रूपमा जारी नै छ। आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतदेखि उठाउँदै आएको आफ्नो मूल एजेन्डा चाहिँ स्थापित गर्नको लागि गणतन्त्रवादीहरूसँग कसरी सङ्घर्ष गरिरहेको छ, उनीहरूको चुनौती के हो? राप्रपाले भन्छ हामी यो गणतन्त्र असफल भइसक्यो, संघीयता असफल भइसक्यो, राजसंस्था नै आजको आवश्यकता हो र हिजो राजसंस्था हुँदाखेरि धेरै कुरा थिए, जनताले सुख पाएका थिए भनेर उसले बोलिरहेको छ। आज हामी रूपान्तरणका विषयमा, परिवर्तनका विषयमा, राप्रपाले खेलेको भूमिकाका विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, मिना सुवेदीलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब सुरुमा पार्टीबाटै म चर्चा परिचर्चा गर्न चाहन्छु होइन, पार्टीमा बैठक छलफलहरू पनि चलिरहेको छ, के छ अहिले आजभोलि तपाईँहरू कुन मुडमा हुनुहुन्छ?
अब आजभोलि अब एक त अब बर्खाको समय पनि छ, त्यही पनि हामीले अब आन्तरिक रूपमा होइन आफ्नो अब गाउँ टोलदेखि लिएर अब अलिकता सङ्गठनमा पनि हामीले ध्यान दिइरहेछौँ। अब निकट भविष्यमा अब महाधिवेशन पनि आउँछ, अब फेरि चुनाव आउँछ, त्यो को साथसाथै अब जनताका अहिले समसामयिक विषयवस्तु होइन सवालहरू चाहिँ अलिकति आवाज उठाइरहेछौँ। अब हाम्रा अध्यक्षज्यू माननीय राजेन्द्र लिङ्गदेन लगायत अन्य सभासदहरूले चाहिँ संसदमा पनि एकदम बुलन्द रूपमा आवाजहरू उठाइरहनु भएको छ। अब अहिले भइरहेको विकृति विसङ्गतिदेखि सरकारले जे गर्नु पर्थ्यो देश र जनताको लागि, राष्ट्र राष्ट्रियताको लागि होइन, राष्ट्रिय अखण्डता बचाउन जे गर्नु पर्थ्यो, जे सोचेको थियो जनताले, त्यो चाहिँ भइरहेको छैन होइन। अनि त्यो कारणले गर्दा त्यसलाई खबरदारीहरू गर्ने कामहरू चाहिँ राप्रपाले गरिरहेको।
तपाईँहरूले यो सरकारलाई समर्थन गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ, के छ?
हजुर
यो सरकारप्रति तपाईँहरूको समर्थन छ कि खबरदारी छ?
होइन, हाम्रो अब खबरदारी नै छ होइन। अब कहिले को को मिलेर गठबन्धन गरेर सरकार बनाउने, चुनावमा त्यसरी जाने, सही र एउटा राम्रो मान्छे आउन पाएको छैन होइन। देश बनाउँछु भन्ने मान्छे, एउटा देश र जनताको हकहितको लागि काम गर्छु भन्ने मान्छे आउन पाएको छैन। अब गठबन्धन गरेर कहिले चुनावमा त्यसरी जाने, कहिले सरकार एमाले काङ्ग्रेस के अरे माओवादी र काङ्ग्रेस भएर बनाउने, अब अहिले फेरि काङ्ग्रेस र के अरे एमाले भएर बनाइरहेछ।
अच्छा।
त्यसरी मिलिजुली खाने, आफ्नो अब कमी कमजोरी गल्ती सबै बचाउने। अब भ्रष्टाचारको त अब त्यो भनेरै साध्य छैन होइन, छताछुल्लै छ होइन।
हजुर हजुर।
अब त्यसमा पनि
तर तपाईँहरूले त हताहता यो सरकारलाई स्वागत गर्नुभएको थिएन, अत्यन्तै राम्रो सरकार बन्यो भनेर तपाईँका अध्यक्षज्यू लगायतले त स्वागत गरे हो नि त होइन र? पहिले सुरुमै पहिलो पटक नै
होइन। हजुर, अब स्वागत अब किनकि अब हामी अहिले हेर्नुपर्दा सङ्ख्यात्मक हिसाबमा अब सानो पार्टी पनि भयौँ होइन, तैपनि अब उनीहरू ठुलो पार्टीहरू अब बहुमतको सरकार भएपछि स्थिर हुन्छ कि, अब देश र जनताको लागि केही गर्छन् कि, अब राष्ट्र राष्ट्रियता जोगाउनदेखि लिएर जनताको आकाङ्क्षाहरू होइन, मनोकाङ्क्षाहरू र जनताले चाहेको र देशले चाहेका कुराहरूलाई चाहिँ उनीहरूले तैपनि अब बहुमतको सरकार बनाउँदाखेरि अब हुन्छ कि केही होइन, केही गर्छन् कि, सुध्रिन्छन् कि, उनीहरू सच्चिन्छन् कि भनेर चाहिँ अब अलिकता
हतार हतार स्वागत गर्नुभएको थियो होइन?
होइन। अब हतार हतार भन्दा नि अब अघि गरे नि पछि गरे पनि अब किन
कुनै पार्टी पनि बोलेका थिएन, तर तपाईँको पार्टीले चाहिँ ओहो अत्यन्तै राम्रो सान्दर्भिक सम्बन्ध चाहिँ भयो, अब यो सरकार बन्ने भयो भन्ने खालको चाहिँ कुरा गर्यो नि त तपाईँको पार्टीले।
होइन, अब हामी त अब सरकारमा नजाने
कुनै षड्यन्त्र थियो? अहिले चाहिँ फेरि किन यो सरकारको फेरि विरोध गर्न लाग्नुभयो तपाईँहरू?
होइन होइन होइन, सरकार
हिजो समर्थन सहयोग गर्ने कुरा त सरकारमा जान नपाउने भइसकेपछि
होइन, सरकारमा त अब होइन, हामी सरकारमा त नजाने भनेर यो सरकार बन्नुभन्दै पहिल्यै अब हामी चाहिँ सरकारमा नजाने, हामी अब जनता र देशकै हकहितमा बोल्ने होइन, जनताको साथमा रहने भनेर हामी सरकारमा त जाने भनेर के होइन होइन।
तपाईँहरूलाई अफर आएन सरकारमा आउनुहोस् भनेर बोलाएन यो?
अफर त आएको थियो अरे होइन, आएको पनि हो, तर हामी चाहिँ सरकारमा नजाने भने हामीले पहिल्यैदेखि यो सरकार बन्नुभन्दा पहिल्यै निर्णय गरेको छ
किन सरकारमा जानु भएन? कारण के हो त? पहिले चाहिँ जाने, अहिले चाहिँ नजाने।
होइन
काङ्ग्रेस र एमालेको सरकारमा राप्रपा किन गएन?
होइन।
तपाईँहरूलाई त फेरि एमालेको त कान्छो भाइ पनि भन्छन् राप्रपालाई होइन, त्यो प्रकारको सम्बन्ध।
अब सुन्नु न, होइन, त्यो त अब सम्बन्धित अलिकता अब हाम्रो अध्यक्ष र अब अहिलेका प्रधानमन्त्री एकै ठाउँको भएको भएर कतिपय कुराहरूमा अब कारणले पनि अब त्यो भनेको हुनसक्छ, तर समग्रमा त्यो होइन, किनभने उनीहरूको एजेन्डै अर्कै होइन, उनीहरू अब एउटा गणतन्त्रमै बसेर यसलाई नै फलाउने फुलाउने भन्नेमा छ जुन अहिले भएका ठुला दलहरू।
हजुर।
तर राप्रपा चाहिँ यस्तो पार्टी हो कि एकदम पृथक छ कि होइन, यी पार्टीभन्दा पृथक छ, हाम्रो एजेन्डै अर्कै छ होइन।
ए
नेपालमा चाहिँ राजासहितको हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता चाहिँ देशको लागि अब एकदम अभिशाप घाँडो भयो, यसलाई यो पनि फ्याल्न रहनु हुँदैन भन्ने जुन छ नि होइन, एउटा देशको अखण्ड सार्वभौम सत्ता र राष्ट्रियता जोगाउनको लागि हामीलाई चाहिँ एउटा अभिभावकत्व चाहिन्छ होइन, त्यो भनेको यो देशको लागि चाहिँ राजा हो र विश्वमा एकमात्र हिन्दू राष्ट्र छ, त्यसैले हिन्दू अधिराज्यसहितको राष्ट्र संस्था चाहिँ राप्रपाको मूल एजेन्डा हो होइन।
हजुर।
यसमै टेकेर हाम्रो स्थापना पनि यसैमा भएको, अहिलेसम्म हामी यसैमै छौँ, हामीमा परिवर्तन विचलित छैन, हाम्रो एजेन्डामै अब यसैमा अडिग भइरहेछौँ।
विचलित हुनु भएन तपाईँहरू, हराउनु भएको छैन आफ्नो एजेन्डाबाट?
त्यो कारण हाम्रो एजेन्डासँग मिल्दैन, अनि संविधान संशोधन हुनु पर्यो होइन। हामीले अहिले विरोध भनेको भ्रष्टाचारीलाई चाहिँ अब कडाभन्दा कडा कारबाहीहरू गर्नु पर्यो, देशमा हरेक कुरामा विकास निर्माणमा पनि अगाडि हुनु पर्यो। आज युवा चाहिँ होइन पचासौँ लाख युवाहरू विदेश पलायन छन् होइन, गाउँघरमा बच्चा बुढाबुढी मात्रै छन् होइन। त्यो कारणले गर्दा हाम्रा कतिपय हामी कृषि प्रधान देश भन्छौँ होइन, जलस्रोतको धनी देश भन्छौँ, तर त्यसको उपयोग भइरहेको छैन नि त होइन। युवा जति सबै विदेशमा पलायन भइरहेछन् भनेपछि यहाँ त त्यो खेती किसान गर्नेदेखि लिएर त्यो सिँचाइको उपभोग गर्ने छैन।
हजुर।
हामीले चाहिँ बाहिर देशबाट, छिमेकी देशबाट हरेक कुराहरू यहाँ मगाएर त्यसको बढी महँगो मूल्य तिरेर चाहिँ खानु परिरहेछ होइन।
हजुर।
यो कुरालाई पनि सरकारले ध्यान दिनुपर्छ र संविधान पनि संशोधन
तर राप्रपाको पर्फर्मेन्स त्यति देखिया छैन के, ओझेलमै परेको छ त राप्रपा।
होइन। अब ओझेलमा भन्दा नि अब
नयाँ पार्टीहरूले तपाईँलाई जितिसके, रासोपाले जित्यो, सीके राउतले जिते, अरू अरू पार्टी त एउटा उसमा साइजमा आएका छन्, त तपाईँको पार्टी किन ओझेलमा झन् झन् कमजोर बन्दैछ राप्रपा?
होइन, अब यस्तो नि जनता सुन न, अब जनता चाहिँ अहिले चाहिँ एकदम अब विकल्प खोजिरहेको अवस्था छ नि त होइन। बाध्यता विभिन्न कारणले गर्दाखेरि अब ती पार्टीहरूलाई भोट पनि हाले, समर्थन पनि केहीले जनाएको होला, तर समग्रमा सिङ्गो जनता एकातिर छ नि त।
हजुर।
केही जनता पो पार्टीको पछि छ त, नभए सिङ्गो त स्वतन्त्र नागरिक समाज छ नि। हो, त्यो समाजको लागिले चाहिँ विकल्प खोजिरहेको छ, विकल्पकै हिसाबले। नत्र यस्तो काठमाडौँ जस्तो ठाउँमा कस्ता कस्ता ठुल्ठुला बलिया पार्टी थिए नि त, किन स्वतन्त्रले बालेनजीले जित्नुभयो त? अरू कतिपय ठाउँमा स्वतन्त्र उम्मेदवार नि भयो र नयाँ खोलेको पार्टीले पनि अब केही गर्छ कि भनेर भए
हजुर। बरु एकजना स्वतन्त्रको चर्चा परिचर्चा छ देशमा, तर तपाईँहरूको पार्टीको चर्चा पनि हुन सक्दैन।
होइन। चर्चा त अब भर्खरै मात्रै हामीले ठुलो यो अब आन्दोलन पनि गरेका थियौँ भर्खरै मात्रै, त्यहाँ धेरै माइते घाइते नै हुनुभयो।
खोइ त तपाईँको पार्टी त ओझेलमा पर्यो, गुमनाम छ राप्रपा, तर खोइ त्यो आन्दोलनकै प्रभाव पनि परेन, जनताले थाहा पाएनन् राप्रपाको आन्दोलन।
अब यो सरकारले दबाब दिएर मतलब दबाएर कतिपयलाई जेल पनि राख्यो र एकजना त हाम्रो त अब स्वर्गारोहण पनि भयो, एकजना हाम्रो कार्यकर्ता होइन नेता, र कतिपय हाम्रो साथीभाइ चाहिँ घाइते पनि हुनुभयो।
हो,
त्यसरी दबाउने काम गर्यो। त्यहाँपछि अब यो विभिन्न कारणले गर्दा वर्षाको समयमा ले गर्दाखेरि हामीले आन्दोलन छैन, हाम्रो भित्र चाहिँ अब आन्तरिक रूपमा चाहिँ आन्दोलनको धमाधम तयारी भइरहेछ होइन। हामी सडकबाट र सदनबाट दुइटैबाट खबरदारी गर्ने भनेको छ। अब हामी अरूको जस्तो अब उग्र रूपमा हात हतियार लिएर जङ्गल पस्न सक्ने अवस्था पनि छैन हामी होइन, पस्ने पनि भएन, हिंसात्मक गर्नु नि भएन।
हिंसात्मक आन्दोलन गर्नुहुन्न तपाईँहरू, शान्तिपूर्ण तरिकाले।
आफै हिंसात्मक गर्दाखेरि पनि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी मर्ने मार्ने हो। आज त्यत्र बीसौँ हजार मरे होइन, देशको सारा संरचना ध्वस्त भयो।
हेर्नुहोस् त, युक्रेन रुसको आन्दोलनमा कति मान्छेहरू मरेका, नेपालीहरू कति परेका छन्, धेरै छन्।
कति पऱ्यो।
इजरायलकै कुरा गरौँ,
अरू अरू देशमा हेर्नु त कति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी कतिजना मरिरहेछन्। त्यो नदौँसेकन हामीले शान्तिपूर्ण रूपमा होइन भनेर जनतालाई नै जागरण गराएर होइन र सरकारलाई पनि बाध्यता होइन जगाइरहेछ।
जनतालाई जगाउन सक्छ राप्रपाले? जाग्न सक्छन्?
पहिलाको भन्दा त अहिले धेरै जनताहरूले चाहिँ हामीलाई साथ दिइरहेको छ। हाम्रो अब राप्रपाको इतिहासमै सबभन्दा ठुलो हाम्रो अस्ति भर्खरै मात्र आन्दोलन भयो होइन यो चैतको अन्तिममा। भनेपछि अब पनि हामी अब विज्ञप्ति दिएर अथवा धरना कसेर अथवा संसदमा पनि होइन हाम्रा सभासदहरूले बोलेर देखि लिएर हरेक कुरा गतिविधिबाट हामी हरेक अब सभा सम्मेलन होइन प्रवचन गोष्ठी विभिन्न मार्फतहरू हाम्रा गतिविधिहरू हाम्रा अब हामी चाहिँ समग्र हाम्रो पार्टी हामी बलियो हौँ भन्नुभन्दा नि देश र जनताको हितमा चाहिँ राप्रपा चाहिँ सधैँ उभिएको हो र सधैँ उभिने छ।
ध्यान आकर्षण गराइरहनु भएको छ तपाईँहरूले।
त्यो हाम्रो एजेन्डै एउटा एकदम के राष्ट्रवादी राष्ट्र राष्ट्रियता र
तर राम्रोसँग शक्तिशाली भएर उभिन सकेन के राप्रपा, कमजोर देखियो।
होइन अनि यस्तो नि त
झन् नयाँ नेतृत्व, अब युवा नेतृत्व, अध्यक्षमा नयाँ नेतृत्व आइसकेपछि पार्टीले काँचुली फेर्ला होइन, माझिएला पार्टी भनेको थियो, झन् पार्टी धमिलो बन्दै गएको छ, पार्टी त्यो साइज लिन सकेन।
होइन छैन सङ्ख्यात्मक होइन, सङ्ख्यात्मक हिसाबमा अब जनताले अहिले पहिला पहिला सुरुमा अब राम्रो थियो, बिचमा अब जुन गणतन्त्र आयो त्यसपछि हामी अलिकता स्थिर हुने, अलिकता हाम्रो अवस्था अलिकति नाजुक भयो भने अहिले यो अहिलेको निर्वाचनपछि हामी अलिकता केही होइन केही बलियो भएका छौँ।
त्यो ऊर्जा खोइ त, राप्रपाको ऊर्जा झन् आएन नि त। पङ्ग्रिनु भएको छ।
हाम्रो मतलब अब सभासदहरूको सङ्ख्यादेखि लिएर होइन नेताहरूको सङ्ख्यादेखि लिएर हरेक कुराको होइन होइन बुझाउने होइन, सुन्नु न त होइन त्यो होइन कि अब ठुलो उनीहरू पार्टीहरू मिलिजुली गरेको कारणले गर्दाखेरि हामी अलिकति ओझेलमा देखिरहेको छ के होइन, कहिले को कहिले कोसँग उनीहरू मिलेर उनीहरू सत्तामा बस्छन्, अनि सत्तामा बसेपछि उनीहरूको हरेक कुरामा अब उनीहरूको पार्टीको भागबन्डामा नियुक्तिहरू हुन्छ होइन, हरेक कुरामा हुन्छ।
यतिमै चित्त बुझाउने तपाईँको पार्टीले राप्रपाको एजेन्डा यति यसरी आउँछ त आउनु सक्दैन नि त। ए
त्यो गरेपछि अब जनता त अहिले एकदम दुखी पीडित र आर्थिक अवस्था होइन, अब अहिले अर्थव्यवस्था हेर्नुहोस् कति होइन कस्तो छ, जर्जर छ हेर्नुहोस् है।
ओहो, जड जड छ।
अनि त्यो अवस्था हुँदाखेरि अब जनताले भन्दा पनि अब जो पार्टीप्रति बढी आबद्ध भएका ती अहिले गठबन्धन सरकार र ती ठुला पार्टीहरूप्रति आश्रित भएकाहरू अब मौन छन् उनीहरू होइन, उनीहरू सबै कुरामा भागभन्डामा परिरहेछन्।
अच्छा।
अनि उनीहरूले हरेक कुरा पुलिस प्रशासनदेखि लिएर हरेक कुरा होइन अब राजनैतिक संरचनादेखि हरेक कुरा चाहिँ उनीहरूको मातहतमा उनीहरूको मुठीमा छ नि त। त्यो भएको भएर अब हामी अलिकता साइडमा देखिएको छौँ होइन। त्यो अब त्यो त परिस्थितिले गर्दा भएको, हामीले चाहेर होइन, परिस्थितिले
तर यस्ता बहानाबाजीले चल्छ त? तपाईँले जसरी भन्नुभयो यस्तो बहानाबाजीले राप्रपा चाहिँ ओजेलमा पर्यो भनेर यो तर्क मिल्छ, मिल्यो त भन्नुहोस् त।
होइन, मिलेन। तर हामी त अब छोड्दैनौँ होइन, हामी त अब काउन्टर दिएर च्यालेन्ज दिएर
तपाईँहरू त सबैलाई च्यालेन्ज दिएर काउन्टर दिएर अगाडि आउनुपर्ने हो नि त। राप्रपामा 101 त्यस्ता बौद्धिक नेताहरू हुनुहुन्छ, तर पनि किन साइजमा आउनु सकेन, अगाडि आउनु सकेन?
होइन हरेक कुरामा अब बिस्तार अब एकैचोटि अब एक्सनमा गएर अब हामी अब तोडफोड गर्नेदेखि लिएर सारा अब मार्ने मर्ने अराजकता त हामी गर्दैनौँ, अब गर्दैनौँ, तर हामी अलिकता शान्ति हो त्यो आउनु पर्ने, तर हामी
हामी पनि छौँ है, हाम्रो पार्टी पनि छ भनेर खोइ त। त्यो अराजकता त मैले कुरै गरिनँ, त्यो त अराजकता निमिटान पार्नुपर्छ त, शालीन ढङ्गबाट नि तपाईँहरू आउन सक्नु पर्थ्यो नि त। न जनता सामु तपाईँहरू पुग्न सक्नुभयो, न अरू अगाडि बढ्न सक्नु भएको छ।
होइन जनताको सामु त हामी हरेक जिल्ला क्षेत्र नगर वडामा अब नेता कार्यकर्ताहरू पुगिरहेको छन्, जनताहरू चाहिँ भयो
जानु भएको छ? भेटघाट भएको छ जनतासँग? के भन्छन् जनता? राप्रपालाई कस्तो प्रतिक्रिया दिन्छन् त?
होइन। जनताले चाहिँ अब देश चाहिँ यिनीहरूले लुटेर खाने भए, भागभन्डा गरेर खाने भए, देशमा शान्ति सुरक्षा पनि भएन होइन, भ्रष्टाचार अब त्यत्तिकै छ, विकास निर्माण छैन, युवाहरू पलायन छन्। अब अहिले बाढी पहिरोले कति ठाउँमा डुबान छ, अब यत्र यत्र लाखौँ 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 होइन करोडौँ खर्च गरेर टावरहरू त्यो अनावश्यक बनाइयो। यहीँ भएको टावर हाम्रो धरहरामा त मान्छे चढ्ने छैन भने अब त्यो गाउँ जिल्लामा कहाँ गएर टावर चढिरहनु होइन। तर पुल एउटा नबनाएको भएर कति मान्छे बगेर हेर्नु त, कति मान्छे उहाँ बच्चासहित उहाँ कतिजना बगाएको हामीले देखिरहेछौँ नि होइन।
तुइनको हेर्नुहोस् त।
त्यो अवस्था छ देशको, त्यो अवस्था छ। अब गरिबीको अवस्था त्यस्तै छ होइन। आर्थिक मन्दीले अब किसानहरूले बेलामा मल बिउ बिजनहरू औजारहरू पाएको छैन, बजार पाएको छैन होइन, बजार पाएको छैन।
पाउँदैनन्, बजार पाउँदैनन्, हेर्नुहोस् त।
अब अहिलेसम्म चाहिँ सबै भाडामा भनेर राखेको छ है।
अब भएका सटरहरू सबै अहिले त तपाईँ आउँदाखेरि बन्द हेर्नु त।
अब त्यो अब न्यु रोड जस्तो ठाउँमा कस्तो सुन पसलदेखि लिएर कस्तो कस्तो पसलहरू हुन्थ्यो, आज ती सटर बन्द भएर सामान्य एउटा कपडा पसलहरू राखेको हामी देखिरहेछौँ है।
खाली छन् सटरहरू, चहल पहल हुन्थ्यो हेर्नुहोस् त। हो,
दरबार मार्गमा हेऱ्यो भने त्यस्तै सबै भाडामा जहाँ हेऱ्यो सबै महगी महगी छ, मान्छेले तिर्न सकिरहेको छैन, मान्छेको घर जग्गा लिलामीहरू भइरहेको छ होइन।
महँगी बढ्यो हेर्नुहोस् त,
आर्थिक मन्दिरले बैङ्कहरू त्यस्तै डुबिरहेछ।
ऋण बढिरहेछ।
अब सहकारीहरू पीडितहरू त्यत्तिकै छन्, रत्न पार्कमा त्यहाँ माइती घरमा बसिरहेको छन्, यता मिटर ब्याजीहरू त्यत्तिकै छ। यत्रो वर्ष भइसक्यो नि त, त्योलाई किन समाधान गर्न सक्नु? त्यतापट्टि त ध्यानै देखेन नि त सरकारको त, को होइन कुन कुन पार्टीको को को बस्ने भनेर भागभन्डा
तपाईँहरूको नि एजेन्डा यो बन्न सकेन, खालि हिन्दू राष्ट्र मात्रै भन्ने कराउनुहुन्छ तपाईँहरू।
होइन। छैन, हामीले हिन्दू होइन हिन्दू राष्ट्र राष्ट्र व्यवस्था त्यो एउटा विषय हो, साथै जनताको मतलब आर्थिक अभिवृद्धि पनि सँगसँगै लानुपर्छ होइन।
तपाईँले पनि जनताको विषयलाई त खोइ त उजागर गर्नुभएको।
भोको पेटले त न राजनीति हुन्छ न मान्छे बाँच्न सक्छ नि त होइन। त्यो भएर अनि आर्थिकमा चाहिँ बढी हामीले जोड दिनुपर्छ, कृषिमा त्यत्तिकै हाम्रो जोड हुनु पर्यो, पुग्नु पर्यो। सबै बाहिरबाट आयात गरेर जुन हामीले अब भन्सारमा कर तिरेर मान्छेले त्यो सामानहरू ल्याउनु परिरहेको अवस्था छ होइन।
हजुर हजुर
भनेपछि यहाँको चाहिँ बजार व्यवस्था पनि छैन होइन। अब उहाँ जुम्ला हुम्ला मुवा के अरे मुस्ताङको स्याउहरूको चाहिँ बजार व्यवस्था पनि छैन, खेर गइरहेछ होइन।
हजुर, कुहिएर खेर गएको छ नि त बोटबाटै।
अब यहाँ चाहिँ अब इन्डियाबाट अहिले त अरू अरू देशबाट पनि ब्याङ्कक अन्त अरू अरू चाइनाबाट पनि फलफुलहरू तरकारीहरू बजारमा स्यास्ती भइरहेछ। हो त्यसलाई खोइ त नियन्त्रण भएन नि त। हो त्यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ खबरदारी गरिरहेछ
अब राप्रपा अलमलमै छ हो आजभोलि पनि।
होइन। खास अलमलमा छैन। अब हामी सँगसँगै
तपाईँहरूको गन्तव्य के हो भन्ने कुरा तपाईँहरू प्रष्ट हुनुहुन्छ त्यसो भए।
गन्तव्य त अब मैले अघि नै भने होइन, यो संहिता चाहिँ कुनै हालतमा पनि रहनै राख्नै हुन्न संहिता।
ए फालिदिने त्यसो भए टपक्क फाल्न सक्नुहुन्छ तपाईँहरू?
अनि कार्यकारी अब प्रधानमन्त्री चाहिँ जनताले चुन्न पाउनु पर्यो कार्यकारी।
यही गतिले त कसरी ढल्छ त यो गतिले? गणतन्त्रवादीहरूले त संघीयता आजको आवश्यकता हो, अनिवार्यता हो भन्छन् त फेरि।
होइन, त्यो भन्ने जुन भनेको थियो नि भनेर ल्याए पनि, तर अहिले त कति त्यही पार्टीकै नेतादेखि पार्टीले नै अब यो संहिता चाहिँ एकदम घाँडो रहेछ होइन, यसलाई चाहिँ हात्ती पाला जस्तो भयो भनेपछि तिनीहरूको खास कामै देखेन नि त संहिता प्रदेशमा होइन। आजलाई हामी यो सपोज भनौँ न है, तपाईँ हामी यही बागमती प्रदेशमा छौँ, हाम्रो हेटौँडामा राजधानी छ, खोइ त हामी 3 वर्ष 4 वर्ष भइसक्यो त्यहाँ हेटौँडा टेक्नु परेको छैन भनेपछि के काम त जनताको काम त्यहाँ केही भएको छ त? छैन नि होइन। उनीहरू तलब भत्ता खाने बस्ने सारा गाडी घर करोडौँ करोडौँको लगानी भएपछि त्यो त बरु विकास निर्माणमा खर्च हुन्थ्यो नि त होइन। त्यो भएको भएर यो संहिता त कामै छैन भन्ने त उनीहरूले नै प्रमाणित गरिसक्यो नि, व्यवहारमा नि देखिसक्यो, जनताले नि देखिसक्यो
ए अनि तपाईँहरू फाल्न सक्नुहुन्छ त? राप्रपाले फाल्न सक्छ सङ्घीयता?
होइन। राप्रपाले किन जनताले आम जनताको साथ हुनु पर्यो, जनताले नै चाहिरहेको नि त होइन। राप्रपाकोले मात्रै हरेक कुरा इस्यु
जनमत हुनु पर्यो नि त राप्रपासँग, राप्रपाले फाल्नको लागि त शक्ति हुनु पर्यो।
होइन। अब होइन राष्ट्र देश र जनताको सवालमा त जनता त सडकमा आउँछ नि त होइन, हरेकचोटि आइ त रहेको छ नि त होइन हरेक कुरा।
शक्ति छैन राप्रपासँग, कमजोर छ राप्रपा।
अब अस्ति मात्रै कुलमान घिसिङको कुरामा पनि त्यत्तिकै जनताले माइती घर त्यत्तिकै घेराउ गरेर दबाब दिए, हरेक कुराहरूको त खबरदारीहरू गरिरहेछ नि। अनि सरकारको एक कदम दुई कदम त ब्याक भएको छ नि त होइन।
हजुर।
त्यो हाम्रै खबरदारीहरूले, जनताको खबरदारीले त हो होइन। भनेपछि अब उनीहरू सचिनु पर्ने हो, तर सचिने जस्तो देखिरहेको छैन कि।
तर राप्रपाप्रति जनमत त जनता आकर्षित भएको पनि छैन नि त, खोइ त कहाँ छन् नि?
अब त्यही त जनता अब एक थरी छन्, अब कर्मचारी छन्, एक थरी सामान्य किसानहरू छन्, अब अलिक बोल्ने, अलिकति पढे लेखेका, अलिक युवा जल्दा बोल्दा जति अब देश विदेशमा पलायन छन्, अब गाउँघरमा बुढाबुढी मात्रै छन्, तिनीहरू कहाँ बोल्न आउनु, अब बच्चाहरूले कहाँ बोल्न आउनु।
हजुर। बच्चाहरू छन्।
अनि अब केही मान्छेहरू त्यही पार्टीकै, त्यही सरकारकै पक्षमा कालोलाई सेतो भने पनि पत्याइदिने, सेतोलाई कालो भने पनि पत्याइदिने। के हो त मेरो कर्तव्य, के हो त? म जन्मेपछि मेरो आफ्नो लागि मात्रै नभएर देश र जनता, समाज, यहाँका संस्कार संस्कृति, हाम्रो परिवेश, हरेक कुरालाई पनि हामीले केही बनाउनुपर्छ, यसलाई पनि एउटा नमुना रूपमा बनाउनुपर्छ। हिजो हाम्रो पुर्खाले जुन बनाएको जुन थियो नि ओहो भन्ने होइन, त्यस्तो नेपाल थियो नि है। अहिले पनि त देखिरहनु भएको छ नि हेर्नु होइन, त्यो बेलामा बनेका 200 300 400 वर्ष अघि त्यो बेलामा जहाँ भारत त भर्खरै भएको होइन, अमेरिका जस्तो देश, बेलायत जस्ता कस्ता कस्ता देशसम्म त्यतिखेर विकसित नभएको अवस्थामा हाम्रा कला कौशलहरू हेर्नुहोस् त, ललितपुर के अरे पाटन दरबार स्क्वायर हेर्नुहोस्, बसन्तपुर दरबार, भक्तपुर दरबार स्क्वायरदेखि चाङ्गु नारायण, त्यो बेलाको त्यो कलात्मक हामीले त कहाँ कहाँ पुगिसक्नु पर्ने हो नि।
हजुर। हजुर।
धेरै अमेरिकादेखि लिएर बेलायत भारतभन्दा त हामी धेरै पहिला विकसित भएको देश हो नि त त्यो बेलाका होइन। मल्लवंशी राजाहरू, अहिले शाहवंशी राजाहरूले बचाउँदै बचाउँदै
हो हो। अब आज त्यो कुरा चल्दैन रे के, यो मल्ल वंश शाह ठकुर सबै विदाई भइसके, अब आउँदैन भन्छन् के यो शाह फेरि।
होइन उनीहरू बिदाई भयो नि, उनीहरूले सुन्नु, उनीहरूले बनाएको हो, उनीहरूले बनाएको सिंहदरबार हेर्नुहोस् त होइन, सिंहदरबारदेखि अब यहाँ बैङ्कहरू, राष्ट्र बैङ्क हेर्नुहोस् होइन, बालुवाटार हेर्नुहोस्, यहाँ थापाथली हेर्नुहोस्, त्यो बेलामा बनेकाहरू होइन, बबरमलहरू हेर्नुहोस्, त्यो बेलामा राजाहरूले बनाएका ती जुन संरचनाहरूमा आजसम्म तिनीहरू बसिरहेछ नि। इभन अहिले बसेको संसद भवन पनि राजा वीरेन्द्रले होइन, वीरेन्द्र ऊ हो नि त त्यो त होइन, अहिले त्यो सभा के संसद भवन भनेका छन् नि होइन। भनेपछि राजाले बनाएकैमा त उनीहरू बसिरहेछन् भने अब बिदाई गरे त अब उमेरले त कोही बितिहाल्छ नि, उमेर भएदै गए त छोरा बाजे हुन्छ नि त, छोरा हुन्छ नि, नाति हुन्छ,
हजुर। होइन, राज संस्था नै फ्याले, जनताले नै फ्यालेका हुन् राज संस्था। यो फ्यालिसकेको राज संस्था अब फेरि फेरि फर्केर आउँदैन। यसमा नकराए नि हुन्छ, नबोले नै हुन्छ, राप्रपाले यो आफ्नो एजेन्डा नबनाए नै हुन्छ भने गणतन्त्रवादीहरूले बोल्नु भएको छ।
तिनीहरूले त भन्ने आफूले त होइन, उनीहरूले उनीहरूले
प्रचण्ड प्रधानमन्त्री हुँदा पनि भन्नुभएको छ, अहिलेको सरकारले पनि त्यही भनेको छ। झन् दुई दलीय सरकारको परिकल्पना हुँदैछ मुलुकमा भन्छन् है फेरि।
होइन होइन त्यो त भन्नेले अब जे पनि भन्छन्, तर समग्रमा हेर्दाखेरि त अब गणतन्त्र राजा त्यसरी आउँदैन भनेपछि कतिपय देश बेलायतदेखि विभिन्न विदेशमा पनि त फेरि राजा ल्याएर राखेकै अवस्था हो।
राजाको चाहना छ, फेरि फर्किन चाहनुहुन्छ?
आज हेर्नु न, अहिले मात्रै होइन, राजाको हेर्नु न, पहिलाको र अहिलेको अवस्थामा धेरै आकाश जमिन फरक परिसक्यो नि।
ए माहौल छ त्यसो भए
आज हेर्नु त राजा सवारी भएको ठाउँमा मान्छे हेर्नुहोस्, यहाँ नेता भएको ठाउँमा सब मान्छे हेर्नुहोस्। अस्ति मात्रै टुँडिखेलमा हेर्नु नि, त्यो गौरव उसमा गौरव पर्वको समारोहमा प्रधानमन्त्रीलाई त्यसरी कालो झन्डा देखाउनु लिएर नारासम्म लायो नि होइन।
गौरा पर्वमा।
अनि गणतन्त्रमा बोल्न पाइन्छ, स्वतन्त्र पाइन्छ भन्ने यिनीहरू, अनि अहिले त्यहाँ नारा लाएर बोलेर भनेर थुनिरहेछ अरे भनेपछि कस्तो गणतन्त्र त होइन? यस्तो हुन्छ नि त नक्कली गणतन्त्र भन्ने त त्यसै यस्ता कुरा त कतिपल्ट होइन।
राजा त जनतालाई बोल्नै दिँदैन थिए नि त, फेरि मुखमा कालो पट्टी लाउँथे, कुरो त उही त हो नि।
अब बोल्न होइन, कहाँ राजाको पालामा होइन होइन, राजाको पालामा नि झन् अहिले चाहिँ धेरै छ नि, मिडियामा केही कुरा आयो भनेदेखि हतपत उनीहरूलाई कारबाही हुन्छ, जेल हाल्ने हो कि कारबाही हुने हो कि होइन, के हो नि त्यहाँ भइरहेको हुन्छ, हरेक मान्छेहरूलाई त भइरहेछ त होइन।
राजा हुँदाखेरि जनताले त राम्रोसँग बोल्न पाउँदैन, स्वतन्त्रता थिएन नि त।
अनि भनेपछि राजाको पालामा त्यस्तो त खोइ त्यस्तो भएको जस्तो त हामीलाई त लागिरहेको छैन। अब दोष लाउनेले त जे नि लाउँछ। ल राज संस्थाको मतलब औचित्य महिमा त्यसको जुन महत्त्व गरिमा छुट्टै किसिमको छ नि होइन।
गरिमा के थियो? ए त्यति बेला जनता खुसी थिए, राज संस्था हुँदा राजा हुँदा जनता खुसी थिए, विकास थियो, समृद्धि थियो, रोजगार थियो देशमा, शिक्षा स्वास्थ्यमा जनताको पहुँच थियो।
त्यो बेलामा राजाहरू सुन्नु न, राजाहरू देश विदेशमा जाँदाखेरि उहाँ विकास ल अनि ल थिएन त। अनि यत्रो यत्रो वीर हस्पिटलदेखि लिएर थापाथली सारा अस्पतालहरू त राजाको पालामा बनेको, टिचिङ अस्पतालहरू सारा राजाको पालामा बनेको हो नि त।
ए यी भएका सबै राजाको पालामा बनायो, गणतन्त्र आएपछि एउटा बनाएको छैनन्।
अनि अब अलिअलि केही अब बनेका बन्दैछन्, बनेका छन्, तर त्यो बेलाको वीर हस्पिटलदेखि लिएर यो प्रसुति गृहदेखि धेरै अस्पतालहरू हेर्नुहोस्, अब पूर्व पश्चिम राजमार्गहरू, महेन्द्र राजमार्गदेखि विभिन्न राजमार्ग आजसम्म हामी कति वर्षदेखि त्यही राजमार्गमा, त्यही बुढो राजमार्गमा हिँडिरहेछ नि त। अब भत्किन्छ, बनाउँछन् होइन। अब यो मुगलिन यो सडक त्यही बेलामा राजाको पालामा बनेको हो, सारा संरचनाहरू हरेक कुराहरू होइन।
भनेपछि यो सबै भएका विकासका गतिविधिहरू राजाकै पालामा भएका थिए।
अनि अब विकास निर्माणको कुरा गर्ने हो भनेदेखि हेर्नुहोस् त, त्यतिखेर कल कारखाना कति थियो होइन, हेटौँडा औद्योगिक क्षेत्रदेखि लिएर विराटनगर जुट मिलदेखि लिएर जनकपुर चुरोट कारखानादेखि लिएर होइन, यता बुटोल भैरवमा सारा उद्योग धन्दा सारा त्यो थियो, आज सारा उद्योग धन्दा बन्द भएर ती रोजगार नपाएर मान्छेहरू ज्यान फाले चलेको थियो।
कसले बन्द गर्यो त? राजाको पालामा चलेको ती उद्योग धन्दाहरू कसले बन्द गर्यो?
जब गणतन्त्र आएपछि यिनीहरूले चाहिँ अब सर्वहारा वर्ग भन्ने आफू धनी हुने, जनता चाहिँ झन् झन् गरिब हुने, अनि ऊ कारखानाहरूमा आन्दोलन चलाइदिने होइन, सुविधा चाहियो भन्ने हडताल गर्ने, आन्दोलन चलाइदिने, बन्द गर्ने गरेपछि बाध्य भयो, श्रमजीवी मार्ने काम भयो, अनि बन्द बाध्यता भए होइन।
श्रमजीवीलाई मार्ने काम भयो।
त्यो उद्योग धन्दा चलाउने साहुहरू त बाध्यता भएर बन्द गर्ने अवस्था भए। त्यो गरेपछि उनीहरू युवा जाति त पलायन भएर अनि विदेशी गए। भनेपछि त्यो बेलामा जुन थियो नि गलैँचा कारखाना, कस्तो गलैँचा कारखाना थियो यो बौद्धदेखि जोरपाटी कयौँ ठाउँमा यहाँ गलैँचा कारखाना हामीले देख्दा देख्दै लगभग 40देखि 50-55सम्म चाहिँ यति थियो। गार्मेन्ट त हेर्नु, प्रत्येक घरमा गार्मेन्ट कारखाना थियो। अब बाहिर हिँड्दाखेरि त यो त हामी तराई आयौँ मधेस आयौँ जस्तो हुन्थ्यो क्या। त्यति मधेसका युवा भाइ बहिनी बढी विशेष गरेर त्यो कारखानामा काम गर्थे मैले देख्दा देख्दै होइन।
हजुर हजुर
भनेपछि ती आज कहाँ छ त? कारखाना छैन, केही छैन। हरेक कुरा हामी चाइना र इन्डियामा निर्भर भइरहेछौँ होइन। हामीले यहाँ के अरे 100 500को कुरा केही किन्यौँ भने त्यो कुरालाई बेच्यौँ भने 1000 रुपियाँ तिरेको हुन्छ होइन हामीले होइन।
हो हो हजुर।
न यहाँ सियोसम्म बन्दैन होइन, बिस्कुटहरू, हर्लिक्सहरू, विवाहहरू सारा जति पनि छन् नि सामानहरू होइन, यहाँ हाम्रो कच्चा पदार्थ पहिला हामी पठाउँथ्यौँ होइन, अहिले किनेर खाएको छौँ हेर्नु, चामल पिठो सबै अरूबाट थियो नि त, थियो त्यतिखेर थियो।
हिजो यो सबै सुविधा थियो, त्यसो भए सबै कुरा थिए राजाको पालामा जनताको घर घरमा चुलो बल्थ्यो।
त्यो त्यसैमै हुर्की बढी आएका हुन् यी आज भएका देशका नेता भन्ने जुन पार्टीहरूका समग्र मान्छेहरू जनताहरू पनि त्यसैमा हुर्की बढी खाएर पढेर अब कोही सचिव भएर कोही अब यता राजनीति गरेर अब हरेक वर्ग क्षेत्र पनि त्यतिखेर पनि समावेशै हुन्थ्यो। राजाको पालामा पनि दलित जनजाति
भनेपछि राज संस्थाले धेरै कुरा दिएको थियो जनतालाई, गणतन्त्रले केही दिन सकेन, यो व्यवस्थाले केही दिन सकेन।
होइन जे दिनु पर्थ्यो नि। अहिले समग्रमा विश्वको इतिहास हेर्ने हो भने, विश्वको विकास निर्माण अहिले हेर्ने हो भने त यो त एकदम कछुवाको गतिमा गयो नि त। यसले त धेरै फड्को मार्नु थियो नि होइन।
धीमी गतिमा गयो।
देश र जनताको लागि हामी केही गर्छौँ भनेर माओवादी 10 वर्ष जनयुद्ध गरेर जङ्गल पसेको होइन होइन। आज के गर्यो त? उसलाई त सत्ताको मोह रहेछ, आफ्नो पारिवारिक सबैलाई त्यहाँ समावेश गर्ने रहेछ, अनि आफन्तलाई मन्त्री सांसद बनाउने रहेछ, अनि धनी बनाउने रहेछ, भ्रष्टाचार गर्ने रहेछ।
हालीमुहारी गराउने।
आज नेताका छोराछोरी श्रीमती सबैजना ठुला पार्टीका हेर्नु त कोही जेल बसिरहेछन् हेर्नुहोस् है।
ओहो हेर्नुहोस् त रातारात।
काङ्ग्रेस एमाले माओवादीका मान्छे कोही जेल छन्, कोही बाहिर निक्लेर सफाइ पाएका छन्, मन्त्री नै भइसके यहाँ त हेर्नु होइन।
अब त्यो शहीद भएका घाइते भएकाले उपचार पाएको छैनन्।
भुटानी काण्ड भएको मान्छे त यहाँ त अहिले त अब उहाँ आर्जुजी त मन्त्री नै भइसक्नु भयो हेर्नुहोस् है। अब चुनाव जित्न नपर्ने समानुपातिबाट आएका मान्छे मन्त्री खाने यहाँ होइन, भागभन्डा हो नि त यो सबै होइन, पावर हो।
हजुर हजुर। पहुँच र पावरले जे पनि गर्दो रहेछ देखायो।
अब उहाँ बादलजीको छोराहरू सबैजना उहाँ जेलमा बसिरहेछन् होइन, बालकृष्ण खाँड जेलमा बस्नु भएको छ। अनि के चाहिँ छ त? यो राम्रो भयो त? राम्रो होइन नि। ऊ महाराजी त्यत्रो काण्ड गरेर अब अहिले त्यस्तो गर्नुभएको छ। कुनै पार्टीको पनि त्यो प्रमुख नेताहरू त अहिले शुद्ध सहज राम्रो त देखिरहेको छैन नि कुनै पार्टी।
तपाईँको पार्टीले चाहिँ भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए सरह भनेर तपाईँहरूले
हाम्रो त अब हाम्रो मूल नारै त्यही हो, हाम्रो अध्यक्षज्यूले चाहिँ भ्रष्टाचार गर्नु आमाको रगत खानु सर भन्नु, त्यही भएर पनि हामीलाई अलिकता जनताले पत्याइरहेछन्। अनि अलिकता पहिलाको भन्दा अलिकता हाम्रो मत पनि भोट पनि अलिकता बढ्यो होइन।
अलिक फरक छ तपाईँको पार्टी।
त्यो कारणले गर्दा हामी चाहिँ यिनीहरूले चाहिँ अब देश र जनताको संरक्षक पहरेदार चाहिँ यही हुन् है भन्ने चाहिँ जनताले अलिकता बुझिरहेको जस्तो लाग्छ। हाम्रा जुन कार्यक्रमहरूमा उनीहरूको अब पार्टी प्रवेश गर्नेदेखि लिएर उनीहरूका भनाइ गराइ
लहर आएछ त्यसो भए देशभरि राप्रपाप्रति जनताको आकर्षण बढेछ।
बढिरहेको छ, क्रमशः बढिरहेको छ होइन। र हामी चाहिँ मेन हाम्रो मेयो भनेको अब देशलाई जोगाउनु पर्छ, देशका जुन हाम्रो देश र जनताको हकहितमा चाहिँ हामी काम गर्नु छ। देशभन्दा ठुलो पार्टी होइन के, हामी व्यक्ति त हुँदै होइन, पार्टी पनि हुँदै होइन के होइन। देश रहे पो अनि पार्टी नि रहने हामी नि रहने हो नि त, फलानु देशको मान्छे भन्ने त भयो नि।
हजुर।
आज भर्खर हेर्नु न बङ्गलादेशको हालत के भयो त, के हुँदो रहेछ, जनताले चाह्यो भने के हुँदो रहेछ त होइन।
मन्त्री भाग्नु पर्यो, लखेट्दा रहेछन् भन्ने कुरा थाहा भयो।
त्यो त सामान्य कुरा थियो नि त उहाँको, त्यस्तो ठुलो आरक्षणको कुरा होइन, आरक्षणको कुरा त त्यति ऊ होइन, त्यसलाई त बसेर समाधान गर्न सक्ने कुरामा
हो, आरक्षणका कुरा उहाँले व्यवस्थापन गर्न सक्नुहुन्थ्यो, तर जनताको विषयवस्तुलाई चाहिँ व्यवस्था गर्नुहुन्न भन्ने कुरा, निरङ्कुशताको कुरा आयो त्यसमा त।
त्यत्रो वर्ष चार पाँचचोटि अब चार पाँचचोटि पटक चाहिँ अब प्रधानमन्त्री भइसकेको मान्छे होइन। पहिला पनि सद्दाम हुसेनहरूको पालामा पनि त्यस्तै, जसको पालामा पनि त्यही हुन्छ, अनिखेर सैनिक शासनहरू लागू भएको हो त्यहाँ होइन।
हो हो
अनि अहिले त अब त्यहाँको हावा, त्यहाँको बाछिटा, त्यहाँको देखेर पनि अब जनताहरू चाहिँ अब चाहिँ अब हामी सरेर बस्दैनौँ, बस्नुहुन्न भन्ने चाहिँ मानसिकता भइसकेको छ नि। हामी सामाजिक सञ्जालमा देखिरहेछौँ, मान्छेको अनेक सभा सम्मेलन भाषणमा सुनिरहेछौँ।
हजुर, होइन, त्यो त यो पनि ठिक होइन। हामीले कहिले श्रीलङ्काको उदाहरण दिन्छौँ, कहिले बङ्गलादेशको दिन्छौँ, भोलि अर्को देशको दिउँला। त्यो उदाहरण दिने भन्दा पनि गरिदिउँ ठिक पारिदिउँ त्यो भन्दा पनि हामीले हाम्रो देशलाई ठिक पार्न हामी आफै सजग हुनु पर्यो, सचेत हुनु पर्यो, होइन?
त पहिला आफू आफू आफ्नै घरबाट आफैबाट सकिनु पर्यो होइन।
हो, सबै घर परिवार समाजलाई सुधार्नको लागि अभियान चलाउनु पर्यो, खराब गर्छ भने त्यसलाई कारवाही गर्नु पर्यो।
अब एकचोटि गल्ती गऱ्यौँ भन्दैमा, एकचोटि जङ्गल पस्यौँ या देश र जनता मार्यौँ भन्दैमा माओवादीहरू पनि सधैँ त्यस्तो उग्र भइरहनु भएन। यहाँ त अहिले त अराजकता हुनु भने त्यो छोड्नु पर्यो।
भयो हो, अराजकता भन्ने कुरा त छोड्नु पर्यो सबैले।
अरू पार्टी जेसुकैले पनि त्यो चाहिँ त्यागेर अब चाहिँ हामी जे गऱ्यौँ गल्ती गऱ्यौँ भनेर रियलाइज गरेर अब चाहिँ हामी देश र जनताको लागि गरौँ न त, हामी नमुना बनाऊँ न त भन्ने
अब त्यही भन्दैछन् नेपाली काङ्ग्रेस र एमाले कसै कतिको पत्याउनुहुन्छ? उहाँले भन्नुभयो अब धेरै किचलो भयो, घिनलाग्दो भयो राजनीति, अब हामी दुई ठुला पार्टीले चाहिँ सम्हाल्नुपर्छ, दलहरूको इज्जत राख्नुपर्छ भनेर उहाँहरू मिल्नु भएको छ।
होइन। उहाँहरूको त अब उहाँहरू नै हो सबै यो गर्ने नै उहाँहरू, अब भन्ने एउटा गर्ने एउटा देखिरहेछ नि त हरेक कुरामा होइन। अनि ऊ भागभन्डा गर्नुहुन्छ, ऊ भर्खर न्यायाधीश नियुक्ति गर्नेदेखि प्रधान सेनापति गर्नेदेखि लिएर राजदूतमा भागभन्डा देखिहाल्नु, कस्तो मान्छेहरूलाई कसरी गरियो होइन।
राजदूतदेखि लिएर
अब गरियो, अब त्यही कुलमान अस्ति नराम्रो फेरि अहिले नराम्रो भनेर त्यो भयो।
यो भ्रष्टाचारमा हदम्यादका कुराहरू, हदम्यादका कुरा भ्रष्टाचार सम्बन्धी
भ्रष्टाचारका कुरा त कहाँ कति कति त्यसको खोइ मान्छे उनै छैन भनेपछि खोइ त गरिरहेको जे गर्नु पर्थ्यो होइन। अहिले 2 महिना जति हुन लागिसक्यो सरकार भएको त खास त्यस्तो छैन त। उनीहरू आन्तरिकमै अब भागभन्डा कहाँ के कसलाई के गर्ने भन्ने, अब देश विदेशमा यही सत्तामा हुँदाखेरि भ्रमण जाने भन्ने, एकले अर्कोलाई आरोप गर्ने, त्यही सत्तामै मिलेका पार्टीले पनि आरोप
भने फरक भूमिका पाउनु भयो, नयाँ भूमिका, सृजनात्मक भूमिका आएन यो सरकारबाट।
खै अब होइन, यतिको वर्ष उनीहरूले नै चलाएका त हो नि, नयाँ त आएको होइन नि त। उनीहरू होइन, तिनवटा पार्टी नै होइन त यो 17, 18 वर्षसम्म यही त हो नि, यही त हो।
ओ हो, घुमी फेरि
कहिले उसँग हो कहिले उसँग हो, त्यही भएपछि त खोइ त अनि यत्रो 18-19 कहाँ छ
भने मुलुकले काँचुली फेर्दैन, यी दुईटा दलले काँचुली फेराउँदैनन् त्यसो भए?
खोइ। अब जनताले नै पत्याइराखेन, हामीले चाहिँ कसरी पत्याउनु र होइन। गरेर देखाए त पत्याइन्छ पनि होइन। केही कुरा राम्रा पनि छ, सबै नराम्रो भन्ने त होइन, गर्नै पर्छ, गरेकै हुन्छ होइन।
हजुर।
त्यहाँ कर्मचारी तन्त्र छ, जनताको खबरदारी छ, अब हामीहरू जस्ता पार्टीको खबरदारी छ होइन। भएपछि त उनीहरूलाई पनि अलिकता डर त हुन्छ नि होइन। भोलि अहिले नै डराइसक्यो नि त, भाषणमै भनिसक्यो नि त, बङ्गलादेश जस्तो हुन छैन, श्रीलङ्का जस्तो हुने अवस्था आइसक्यो ल है भन्ने भन्छन्, भन्दा त बोल्दा थ्रेट हो।
यो त थ्रेड हो जनताको तर्फबाट, जनताले चाहिँ हामी त्यो पनि गरिदिन्छौँ है भनेको थ्रेड हो होइन?
त्यो नि हुन्न, त्यो हुनै हुन्न नि, किन हुनु के त्यसरी ऊ भएर अरू राम्रो होइन नि त।
तर त्यो नहोस् होइन, हामी शान्ति तरिकाले सबै तरिकाले आफ्ना कुरा माग्न सक्छौँ, भन्न सक्छौँ। अराजकता चाहिँ राम्रो कुरा होइन के, चाहे तपाईँमा होस् ममा होस्, कुनै पनि अशान्ति हुन्छ, हिंसातिर हामीले लानु हुँदैन के।
देशमै अशान्ति हुन्छ, आखिर मर्ने मार्ने भने त हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी हो, अनि हाम्रै संरचनाहरू ध्वस्त हुने हो, के चाहिँ हुने र?
हो हो, हेर्नुहोस् त,
अरू देशको त केही हुँदैन। अरू देशले त लडाइन्छ हेर्नु, छिमेकी देशले चाहिँ कति चलखेल गरेको छ होइन।
फाइदा लिन्छ
कहिले अब चाइना यो कति फाइदा ल्याएको छ युक्रेन र अमेरिका लडाएर हो किन भन्नु त।
युक्रेन र उसको, हेर्नुहोस् त, अरू देशले फाइदा लिइरहेछन् नि त। हेर्नुहोस् त,
भनेपछि अब अरू देशले त हाम्रो रमिता हेर्ने, हामीलाई लडाउने भिडाउने नि गरिरहेछ छिमेकी देशहरूले। कहिले चाइना यहाँ आएर यहाँ सरकार बनाइदिने, कहिले अब इन्डिया भारत आएर गर्ने, अनि हतपत नेताहरू कुदेर अनिखेर धन्यवाद दिन जाने, धन्यवाद दिन गइहाल्छन् हेर्नु, सरकार बनेपछि गइहाल्ने हुन्छ के।
ए मन्त्रीहरू भेटघाट गर्नलाई देशको सवालमा, देशको विषयमा कुरा गर्न गएको होइन नि त्यसो भए यो भ्रमणहरू हुन्छ नि, चाचाणो भएर मन्त्री बन्ने बित्तिकै दौडिहाल्छ नि।
भनेपछि अनि देशको विकासको देशको बारेमा खै त गरेको देखिँदैन, दौडिहाल्ने क्या, हतपत दौडेर आफ्नो त्यहाँ बलियो बनाएर आइहाल्ने क्या, त्यस्तो गर्ने चाहिँ गरिरहन्छ, गइहाल्छन्।
ए बिन्ती टक्राउन गएको त्यसो भए।
खोइ त अरू देशमा त त्यस्तो हुँदैन त, जाँदैन त, आफ्नै देशको विकास निर्माण गर्ने हुन्छ नि अरू देशको त होइन। यहाँ त हाम्रो त त्यही हो, अनि दुईवटा दुईवटा देशको बिचमा छ। अनि
अब दुई दलीय प्रणालीको नि कुरा भएको छ, अरू दल त किन चाहियो र चाहिँदैन भन्ने कुरासम्म आयो के?
त्यो त होइन, जनताले आवाज उठाइरहेछ, त्यसमा दुई दल भने पनि त भोलि यही नै पार्टी नै रहिरहन्छ भन्ने छैन नि, अर्को थर्ड पार्टी हामीहरू जस्तो पार्टीहरू पनि त आउन सक्छ नि त त्यसभित्र होइन। उनीहरू नै त्यही तिनटै पार्टी दुई दल हुँदैन साथै त्यही तिनटै पार्टी मात्रै भइरहन्छ भन्ने छैन नि त होइन। जनताले चाह्यो भने त जे नि हुँदो रहेछ नि, परिवर्तन हुँदो रहेछ नि त होइन।
हजुर, तर ठ्याक्कै तपाईँहरूले चाहिँ परिवर्तन गर्नको लागि त्यो औषधि चाहिँ किन पत्ता लगाउन नसकेको हो राप्रपाले? अवसर पटक पटक आएको छ राप्रपालाई होइन, तर खोइ त राप्रपाले ठ्याक्कै त्यो मूल मन्त्र भन्छ नि, त्यो औषधि ल्याउन सकेन के, परिवर्तनको औषधि।
होइन, ल्याउनको लागि त
उदाहरण त तपाईँले गर्नुभयो, उदाहरणको लागि कहिले 40 बजे त्यो भन्छ, तर त्यसले पनि काम गरेन, फेल भयो के।
होइन, ल्याउनको लागि सबभन्दा अब होइन निर्दो र बलियो एकै ठाउँ हुँदाखेरि त त्यो बलियोले जित्ने भयो नि त।
माओवादीको फोटोकपी गर्नुभयो तपाईँहरूले।
अब उनीहरू सत्तामा नि छ, संसदमा नि छ होइन, बहुमत उनीहरूको संसदमा छ, सरकारमा छ, हरेक राजनैतिक सामाजिक के अरे हरेक संरचनामा उनीहरू बलियो भएर बसेको छ। जरा गाडेर 17-18 वर्षदेखि आफ्ना कार्यकर्ता के गरी हुन्छ, भागभन्डा गरेर हुन्छ कि दिएर हुन्छ कि भ्रष्टाचार गरेर गराएर हुन्छ कि कसरी हुन्छ, बलियो बनाएर राखेको छ, जरा गाडेको छ। त्यसलाई उखाल्न त समय लाग्छ नि त। त्यसको लागि त अब हामी कसो बलियो त जनताको साथ चाहिन्छ क्या हामीलाई त।
त्यो हतियार भएन क्या तपाईँहरू राप्रपाको त्यो प्रकारको ए जनता नै हतियार तपाईँहरूको।
अब हामीलाई त जनता बाहेक हामीहरू त केही नै भएन क्या। अब त्यहाँ कि हामी भनिहाल्यो नि, अब त्यसरी हात हतियारसहित अथवा हामी उग्र मर्छौँ र मार्छौँ भनेर जान सक्नु पर्यो, त्यो पनि हाम्रो नीति होइन
मलाई त्यो प्रकारको हिंसाको हतियार भन्दा तपाईँहरूको औषधि हुन्छ नि साँच्चीकै जनतालाई पनि खुसी पार्ने र यो सत्ता पल्टाउने, पासा पल्टाउने, गणतन्त्र चाहिँदैन भन्नुभएको छ, संघीयता फाल्छौँ भन्नुभएको छ, जरैदेखि उखाल्छौँ, उखाल्नको लागि चाहियो नि त त्यो प्रकारको कचिया खोइ त, हँसिया खोइ त छैन नि।
होइन। त्यो छ नि अब हाम्रो
तपाईँहरू त अलमलमा हुनुहुन्छ, भएका ती राजावादी हुँ भन्नेहरू, अभियन्ताहरू बेला बखतमा आन्दोलन गर्नुहुन्छ, फाटाफुट्टा देखाउनुहुन्छ, यही नै हाम्रो शक्ति हो भनेर चित्त बुझ्नु त्यति नै भएको छैन गति त तपाईँहरूको, त्योभन्दा माथि उठ्न सकेको छैन नि त।
होइन, त्यो अनि त्यसको साथसाथै अब त्यो सबैजना सबै समूहहरू सबै एउटै विचार एउटै सिद्धान्त भएका एकै ठाउँमा आएपछि बलियो हुन्छ होइन। अब हातको औँला नि एउटा हुँदाखेरि बलियो हुन्न, यो सबै पाँचवटा हुँदाखेरि बलियो हुन्छ नि त मुठी होइन।
त्यो वार्ता पनि असफल खोइ त, आउन सकेन नि त नेताहरू, त्यो लाइनमा आएन नि त।
होइन भनेपछि सबैजना त्यसरी समेट्नुपर्छ। त्यो पार्टीले त्यो चाहिँ जति सक्दो छिटो गर्नुपर्छ, गरोस्, गर्नुपर्छ, हाम्रो काम कर्तव्य हो त्यो। त्यो नगरी हामी बलियो हुँदैनौँ होइन।
राप्रपाले खोइ त अग्रसरता लिएको त, हामी सबै छरिएका राजावादी हौँ भन्ने सङ्घ संस्थाहरू एक हुनुपर्छ, मिल्नुपर्छ, एकता नै शक्ति हो भनेर
होइन त्यो त हामी अब सम्पर्कमा गर्ने, विभिन्न समूहसँग अन्तर्क्रिया गर्ने, सम्पर्क गर्ने, मिटिङ गर्ने, छलफल गर्ने, त्यो कार्यहरू दैनिक त्यो दैनिक भइरहेछ होइन।
भइरहेछन्। नेताहरूले व्यवस्थापन गर्न नसकेर वार्ता असफल भयो भन्ने कुरा छ हो।
कुन बाटो?
नेताहरू तपाईँहरूको जुन एउटा समिति बनाएको थियो नि सबै मिल्ने भनेर, खोइ त त्यो पनि मिल्न सकेन, मिलाउन सकेन नेताहरूले।
होइन त्यो मिलाउन खोजिरहेको छ होइन। अब सायद छिट्टै केही त मिलिसकेको छ, केही अब छिट्टै मिल्नेवाला पनि छ। त्यसमा अब वार्ताहरू कुराहरू कहानी भइरहेछ।
हजुर, केही राप्रपा महिलाहरूले पार्टी छोडे, साधारण सदस्य पनि छोडाइयो भन्ने कुरा छ।
अनि अब आन्दोलन हजुर
केही नेताहरूले पनि पार्टी पनि छोडे नि त।
खास त त्यस्तो छोडेको छैन, त्यस्तो छन् नेताहरू कहाँ छोडेको छैन, राप्रपा खै छोडेको छैन, अरू पार्टीमा पनि गएको छैन, छोडेको छैन त्यस्तो।
ए छन् नेताहरू छन्, राप्रपा छोड्ने लाइनमा छैनन् त्यसो। जनताले राप्रपालाई किन माया गर्ने, राप्रपालाई किन मत दिने, चुनावमा किन जिताउने, राप्रपालाई किन समर्थन गर्ने, के हुन्छ राप्रपालाई?
होइन जनताले चाहिँ अब उसले राप्रपाले त जनताको आवाज, जनताको सवाल, देश विकास निर्माणका कुरा होइन, जनताको उत्थानका कुराहरू मतलब बढी जनतासँग केन्द्रित भएर उठाइरहेछ नि, अनि देशप्रति उठाइरहेको छ नि त्यो होइन छ। र अब यो देशलाई एउटा अभिभावकको त चाहिँदो रहेछ। यहाँ त अब कहिले कुन पार्टीको राष्ट्रपति, कहिले कुन पार्टीको राष्ट्रपति, अनि भागबन्डा हुने, एकापट्टिको एउटा पार्टीको प्रधानमन्त्री बनाउने, अनि यतिजना मन्त्री बनाउने, अनि राष्ट्रपति यो पार्टीको बनाउने, भागबन्डा भइरहेछ। तर अब राजा राजसंस्था भनेको त
कति सालमा ल्याउनुहुन्छ त तपाईँहरूले, नतिजा कहिले दिनुहुन्छ त?
सबै पार्टी, सबै समूह, सबै जात जाति, धर्म संस्कार संस्कृतिको साझा चौतारी हो नि। त्यो साझा चौतारी भयो भने अभिभावक घरमा पनि बुढो हजुरबुवा हुनुहुन्छ भनेदेखि त्यहाँ सबैजना कन्ट्रोलमा हुन्छ नि होइन। त्यस्तै गरी देशमा पनि एउटा राज संस्था चाहिँ मियोको रूपमा चाहिन्छ र छ। अनि विश्वमा एकमात्र हिन्दू राष्ट्र भनेर जुन चिनिएको पनि छ र हाम्रा झन् हिन्दू धर्मका मूल्य मान्यता संस्कार संस्कृति यसभित्रका हरेक वैज्ञानिकहरूले सम्म आज योगाहरू वेदहरूलाई आत्मसात गरेर अघि बढिरहेछन् होइन।
हजुर, अँगालेका छन्।
भनेपछि यो पनि त्यतिकै आवश्यक कुरा हो। देशको एउटा पहिचान चाहिन्छ नि त। अब कति बुद्धिस्ट राष्ट्र छन्, कति क्रिस्चियन राष्ट्र छन्, कति मुस्लिम राष्ट्र छन् होइन।
ए हिन्दू राष्ट्र नेपालको पहिचान हो।
भनेपछि छ नि। अब हेर्नु न अस्ति मात्रै भर्खरकै कुरा बङ्गलादेशमा अब त्यो त मुस्लिम राष्ट्र, अब हिन्दू पनि त्यत्रो त्यति 2-3 करोड झन्डै रहेछ होइन। भनेपछि अब तिनीहरूलाई दबाउनलाई कतिजना मारे, कतिसँग अभद्र व्यवहार गरे, कस्तो कस्तो गरे नि त त्यहाँ होइन।
ओ हो हो।
हिन्दूहरू अल्पसङ्ख्यक हुनासाथ कस्तो भयो त, भोलि यहाँ नि नहोला भन्न सकिन्न नि त। यहाँ त क्रिस्चियनहरू यति लाख भइसक्यो भनेर रहेछ, मुस्लिमहरूको सङ्ख्या त्यस्तै बढिरहेछ होइन।
हजुर,
गरेपछि त भोलि यहाँ त हिन्दू र क्रिस्चियन र मुस्लिमहरूको त यहाँ त त्यही बङ्गलादेशकै ताल त्यस्तै हुन बेर छैन नि, यहाँ त्यही बेर छ नि होइन।
हामी यी सबै कुराबाट बच्नु पर्यो। हस्,
भनेपछि त अब हिन्दू राष्ट्र हुँदाखेरि चाहिँ सबै धर्मको पनि त हामी संरक्षण गरेको छ नि त। ऊ दरबारको छेउमा मुस्लिमको मस्जिद बनाएको छ होइन, राजाको पालामा हेर्नु है, कैयौँ मुस्लिमहरूलाई ल्याएर यहाँ त्यो बेलामा राखेको कुराहरू पनि छ होइन।
हजुर हजुर।
भनेपछि चाहिँ त्यो छ, सही सबै कुरा छ।
सहिष्णुता, एकता, सद्भाव सबैसँग छ।
त्यो भएको कारणले जसरी हुन्छ यो
एउटै माला उनेर हामी लगाउन सकौँ होइन, त्यही हो तपाईँहरूको एजेन्डा चाहिँ
एउटै पृथ्वीनारायण शाहले चाहिँ विशाल नेपाललाई चाहिँ होइन दुई ढुङ्गा थल एकीकरण गरेर होइन चार जात 36 वर्णको फुलबारी भनेर आज सबै जात जाति धर्म संस्कार संस्कृति सबै हामी एक आपसमा मिलेर मनाइरहेछौँ होइन हरेक कुरा।
एकीकरण गरेर। हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य हुनुहुन्थ्यो मिना सुवेदी, उहाँसँग समसामयिक विषयवस्तुमा बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।